करुण रसमा आँखा सानो हुन्छ। करुण रस गर्दाखेरि जहिले पनि आँखा सानो हुन्छ। करुण रस रुँदाखेरि हामी गरेर रुँदैन, रुँदाखेरि जहिले पनि आँखा सानै हुन्छ, आँखा सानो हुन्छ। त्यस पछाडि गएर अब कोही वाँ वाँ गरेर रोलान्, कोही चाहिँ यत्तिकै बस्दा बस्दै पनि रोलान्, यत्तिकै बस्दा बस्दै अब रुनी सिन छ भनेदेखि करुण रसको सिन छ भने यत्तिकै बस्दा बस्दै पनि कोही रोइदिन्छ, कोही चिच्याएर रोला। अब वीर रसमा थोरै आँखा ठुलो हुन्छ। वीर रस भनेको चाहिँ हल्का रिसाएको, वीर रस भनेको चाहिँ हल्का रिसाएको हुन्छ। ओइ तैँले साँच्चीकै खोज्यो के हो यो तेरो पालो, अहिले यहाँ हानिदिन्छु यो टाइप, यो चाहिँ वीर रस हो। अब यसमा के हो, आँखा सानो भयो भने आँखा ठुलो होइन। एउटा चाहिँ तपाईँको सिँगार रस हुन्छ। सिँगार रस भनेको चाहिँ प्रेमलाप, जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्ड। सिँगार रस पनि विभिन्न थरीको हुन्छ। सिँगार रसमा पनि आमाले गर्ने माया, सिँगार रस भन्ने बित्तिकै माया, माया जनिन्छ सिँगार रस। माया जनिन्छ त्यसमा। अब आमाले गर्ने माया फरक हुन्छ, बाउले गर्ने माया फरक हुन्छ, श्रीमतीले गर्ने माया फरक हुन्छ, छोराछोरीले गर्ने माया फरक हुन्छ, सबैले गर्ने माया फरक हुन्छ। यसमा चाहिँ रोमान्टिक मुद्रा भयो, होइन, त्यो चाहिँ रोमान्टिक मुद्रा भयो। भन के छ? अब यही चिज फेरि थिएटरतिर गर्ने हो भनेदेखि फेरि फिल्म र थिएटरमा फरक हुन्छ है, यो कुरो पनि बुझिरहनु तपाईँहरूले। फिल्ममा हाम्रो टाइट हुन्छ, टाइट हुन्छ या वाइड हुन्छ, के हुन्छ डाइरेक्टरको सर्ट डिभिजन अनुसार हुन्छ। तर थिएटरमा अलिकति लौडै छ, किनभने अडियन्स हामीभन्दा के भने 20 फिट पर हुन्छ या 10 फिट पर हुन्छ या 15 फिट पर हुन्छ, होइन। अब करुण रस, वीर रस, अब रौद्र रस। रौद्र रस भनेको चाहिँ कस्तो भनेदेखि तपाईँको रिसको पराकाष्ठा। त्यो कहिलेकाहीँ हामीलाई रिस उठेर रिस खप्न नसकेर चाहिँ उ गरे हुन्छ नि, त्यो पराकाष्ठा हो रौद्र रस भनेको चाहिँ। रौद्र रस भने चाहिँ त्यो रिसको पराकाष्ठा हो। त्यो कसैले रोक्नै सक्दैन, छेक्नै सक्दैन क्या, मर्दिन्छु तँलाई आज मर्दिन्छु भनेर भन्छ नि, मरो यो आज मेरो हकबाट मरो भनेर भन्ने हो। त्यहाँ के छ डाङडाङ डुङडुङ, यो चाहिँ रौद्र रसमा पर्छ। अब विभत्स रसमा चाहिँ के पर्छ भनेदेखि पागल पर्छ विभत्स रसमा। त्यो पागल पनि धेरै थरीको हुन्छ, कोही प्रेममा पागल हुन्छ, कोही सम्पत्ति गुमाएर पनि पागल हुन्छ, कोही बाबुआमाले छोडेर पागल हुन्छ, कोही श्रीमती पहिला गएर पागल हुन्छ। यी जति पनि यस्ता चिजहरू चाहिँ यी विभत्स रसमा पर्छ। विभत्स एकदम देख्दै विभत्स हुने कि भयानक रस, डर। डराउँदा के हुन्छ? आँखा ठुलो हुन्छ। ड्याममा कोही तपाईँको अगाडि आमा हुँदैन हुन्छ नि, भयानक रस। अब तपाईँको एउटा हास्य रस हुन्छ, जस्तै हाम्रो दुर्गो सुन्दरी यिनीहरूले गर्ने चाहिँ हास्य रस भनेको चाहिँ हँसाउने, कमेडी। र अब अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि चलचित्र र नाटकमा फरक हुन्छ, होइन। चलचित्र गर्दाखेरि अब म यता चलचित्रकर्मी भएको हुनाले म अब बिस्तारो चलचित्रतिरपट्टि आएँ है, म बिस्तारो अब चलचित्रतिरपट्टि आएँ। चलचित्रमा सबभन्दा पहिलो कुरो हामीले क्यामेरासित खेल्न जान्नुपर्छ। क्यामेरासित खेल्न जानिसकेपछि मात्रै एउटा सफल कलाकार बनिन्छ। क्यामेरासित खेल्न जान्ने भन्नाले फेरि ए क्यामेरासित खेल भनेर भनेको छ भनेर चाहिँ गुच्चा खेल्न लाग्यो भने चाहिँ सिद्धियो। क्यामेरासित खेल्न जान्ने भनेर भनेको चाहिँ क्यामेरामा कुन सर्ट साइज छ, कुन फ्रेम लागेको छ। अब जस्तै लङ सर्ट छ, लङ सर्ट छ, तपाईँले यहाँनिर चाहिँ पुरै चाहिँ एक्सप्रेसन दिएर एक्ट गर्दाखेरि त्यो एक्सप्रेसन देखिँदैन थिएटर। त्यसको लागि के गर्नु पर्यो भनेर भन्दाखेरि त्यसको लागि हावभावले नै देखाउनु पर्यो, जुन हामी थिएटरमा गर्छौँ हावभाव। ए रामे सुन, तेरा कुराहरू भनेर जुन छ नि, लङ सर्टमा चाहिँ हामीले हावभावले मात्रै खेल्यो भनेदेखि अडियन्सलाई यसले यो बोल्न खोज्यो, डायलग त आउँछ, डायलग त नसुन्ने होइन, डायलग त आउँछ, तर के भनेदेखि त्यसमा एउटा चिज चाहिँ के हुन्छ भनेदेखि अब ऊ उहाँ छ क्यामेरा, यहाँनिर बसेर चाहिँ मैले बाबु के छ राजा ठिक छ होइन भनेर भन्यो भनेदेखि त्यो सुनिन्छ, सुनिँदैन नि। मतलब कि क्यामेरामा त देखिँदैन नि त्यो चिज त, लङ सर्टमा त देखिँदैन। लङ सर्ट के छ राजा कहिले आएको, ठिक छ नि, यो देख्यो कहिले आएको ठिक छ नि, डायलगसित म्याच खायो नि त, अडियन्सले थाहा पायो नि त। तर यहाँ के छ राजा कहिले आएको त्यो त केही देखिँदैन। त्यो भए हुनाले चाहिँ चलचित्रमा चाहिँ क्यामेरासित खेल्नुपर्छ, थिएटरमा हामीले हावभावले खेल्नुपर्छ, लाइटिङ हावभाव थिएटरमा चाहिँ। मैले रसको कुरा गरिरहेको थिएँ होइन। अब यसो गरौँ न त, सबजनाले करुण रसमा ल के रसमा गर्ने गर्नु, अब उहाँले जस्तै करुणमा गर्नुभयो होइन, अब फेरि चाहिँ अब उसले अघि गरेको त्यो विभत्स रस थियो, उसले ड्रग एडिक्टको गर्यो होइन, त्यसमा भयानक रस पनि थियो, विभत्स रस पनि थियो, दुईवटा मिक्स थियो त्यसले गर्दा।
दुईजनामा हल्का हाँस्य रस पनि छ।
भयानक भनेको के? भयानक भनेको के डराउनु?
भयानक भनेको डराएको होइन सर, मैले मलाई अघि त्यसले त्यो गर्यो नि, त्यो भयानक, त्यसमा डर पनि आउँछ, डर आउँछ कि मेन कुरो भनेको भयानक रस भनेको चाहिँ उसले यो दुइटामा गरेको थियो। अब सबैले आफ्नो आफ्नो एउटा एउटा प्रस्तुति गरौँ नि त। अब के के रसलाई त अब कतिलाई रस अब लगभग लगभग मलाई लाग्छ रस थाहा भयो होला यहाँहरूलाई।
थाहा भइसक्यो।
अब यही रसहरूलाई निखार्दै लिएर जाने हो। कसलाई के के आउँछ गर्दै जाउँ न त, एउटा एउटा रसमा एउटा एउटाले सबैजनाले यसो गरौँ न त, भिरै रसमा गरौँ, सबैजनाले गरौँ, ल गरौँ,
सिङ्गल भन्दा पनि ग्रुप गर्दा चाहिँ मजा आउँछ।
गर्नु त ग्रुपै गर्नु त, को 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 गर्ने, ल ल त टिम छुट्याएर गरौँ त, वीर रसमा गरौँ।
टिम गरेर टिम छुट्याएर।
दुईजना साथी बिचमा चाहिँ एउटा प्रेमिकालाई लिएर झगडा, सब्जेक्ट यही हो। ल गरौँ, ल को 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 भन्ने, ल ल हामीले मेडिटेसन गर्नुपर्छ। मलाई चाहिँ आज छिटो गर्नुपर्ने भएर मैले चाहिँ मेडिटेसन चाहिँ।